अब त्यत्रो खर्च गरेर पढेका छन्, उनीहरूलाई भनेको जस्तो काम छैन। त्यसले गर्दा पनि कति गएका छन् भने कति चाहिँ नि अब बाध्यताले पनि गएका छन्। अब यहीँ सरकारले नै उनीहरूलाई अब जस्तै डक्टर त त्यत्रो पैसा तिरेर पढ्छन् होइन, अनि त्यो तिरेको पैसाको कम्तीमा पनि आधाको पनि आधा उनीहरूले पाउने भए त जान्थेनन् होला होइन। अब त्यति पाउँदैनन्। अब उहाँ पनि उहाँको पैसाले हिसाब गर्दा उहाँ पनि ठिकै हो, उहाँको पैसा यहाँ ल्याउँदा पो धेरै भएको हो त होइन। उहाँ पनि गाह्रो त गाह्रै छ नि बच्चाहरूलाई, जाने मान्छेहरूलाई त्यति सजिलो त छैन विदेशमा पनि।
एक्सपेक्टेसन धेरै भयो कि बा अहिलेसम्म?
त्यो त त्यही हो, उनीहरूलाई छिट्टै रिजल्ट छिट्टै चाहिने के हजुरको बच्चाहरूलाई। अब पढिसक्यो, पढिसकेपछि अब मैले कमाउनु पर्छ, कमाउनु के त मैले चाहे जति हुनुपर्ने उनीहरूलाई के इमिडिएटली। जस्तो पहिला चाहिँ नि अब एउटा तरकारी रोप्यो भने पनि 6 महिना पर्खिनु पर्यो होइन, पढ्ने बित्तिकै त भएन। अब काम राम्रो पाउनु पर्यो, खोज्नु पर्यो भनेर पहिला जति पेसेन्स हुन्थ्यो नि मान्छेको सहन सक्ने शक्ति, अब यो फल्ला अनि खाउँला अनि खेती भित्राउँला भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ नि अहिलेको बच्चाहरूलाई त्यस्तो हुँदैन। उनीहरूलाई इमिडिएटली चाहिन्छ, भयो भने भयो, नभयो भने अब सुसाइड गर्ने हो कि होइन, कि बाहिर जाने हो कि अब अनि फेरि अब त्यसैलाई चिन्ताले कोले गरेर कतै डिप्रेसनमा पो जाने हो कि भन्ने पनि धेरै पिरलो पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
विकल्प खोजिहाल्ने।